कार्यक्रम सञ्चालक एवं यस कृषि बजार व्यवस्थापन समितिका सदस्य सचिव चित्रा म्याडमलाई अपेक्षा गरेका कुराहरू पनि मैले जानकारी गराउन चाहन्छु। एउटा सञ्चालक समितिको सदस्यको नाताले हामीले यस कृषि बजारमा सँगसँगै कृषक उत्पादन, कृषक स्वयं बसेर बेच्ने गरेको र खुद्रा व्यवसायीहरू, थोक व्यवसायीहरू सबैलाई व्यवस्थापन गर्ने क्रममा विगतका दिनदेखि यहाँ चाहिँ थोरै भोल्युमको भएको हुनाले एकदम सहज थियो र सजिलै उपभोक्तालाई हामीले यो सेवा दिन सकिरहेका थियौँ। आज आएर यो बढ्दो बजारीकरण र जनघनत्वले गर्दाखेरि र नेपालमा भएका बेरोजगारीका कारणले गर्दाखेरि सबै चाहिँ कि तरकारी बेच्न पर्ने कि तरकारी फलाउन पर्ने, उपभोक्तालाई चाहिँ सहज हुने, साँझ बिहान आवश्यक पर्ने वस्तु तरकारी जन्य वस्तु भएको हुनाले पनि एउटा सहज एउटा पाटो भएको हुनाले यहाँ चाहिँ धेरै मात्रामा हाम्रा खुद्रा व्यवसायहरू पनि बढ्नुभयो र कृषक पनि स्वयं उत्पादन गरेर स्वयं बजारमा आएर बजारीकरण गर्ने सङ्ख्या बढ्दो भयो। त्यसैले यस कृषि बजारलाई व्यवस्थापन गर्ने एकदमै असहज भएकै कारणले हामीले बाँकी जिल्लामा भएका डुलुवा गाउँपालिका अभिलेखीकरण गर्नुहुनेछ र हामीलाई स्थानीय सरकार लगायत विभिन्न गाउँपालिका नगरपालिकाका कृषि शाखा प्रमुखज्यूहरूले पनि व्यवस्थापनका पाटालाई सहज हुने गरी रायहरू राख्नुहुनेछ। ती रायहरूलाई हामीले समष्टिगत गर्दै यो बजारलाई एकदमै सहज, सफल र एकदमै व्यवस्थित बजार बनाउन।
हामी मर्यादित बनाउन सक्छौँ, कसरी पेसालाई जीवन्त दिन सक्छौँ, कसरी पेसाप्रति आकर्षण बनाउन सक्छौँ र हाम्रा किसानहरूलाई कसरी जगाउन सक्छौँ भन्ने हेतुका साथ हामीले यो कार्यक्रम ल्याएका हौँ। सायद लाग्छ हामी जे जति छौँ यहाँ, मैले बुझेको छु कुनै न कुनै तहबाट कुनै न कुनै सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको छ, तापनि उहाँहरू किसान हो, किसानप्रति कृषिप्रति चिन्तित हुनुहुन्छ र यो कार्यक्रमलाई पनि एउटा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने प्रक्रियाभित्र पनि उहाँहरूका रचनात्मक सल्लाह सुझावको यो बजारले अपेक्षा गरेको छ। त्यसैले यो किन गर्नु पर्यो होला परिचय पत्र वितरण गर्ने कार्यक्रम भन्दा हाम्रो यो कार्यक्रमले चाहिँ झलक दिएको छ। बाध्यता र बाध्यात्मक ढङ्गले चाहिँ सिर्जना गरेको महसुस यहाँ सहभागी हुने सबैलाई होला। र हामी यस्तो ठाउँमा छौँ कि हामी नेपालको पश्चिम नेपालको बीच सेन्टरमा अवस्थित हाम्रो बजार छ। यहाँ धेरैले बुझ्नुहुन्छ, धेरैले बुझ्ने प्रक्रिया बुझ्ने भाषामा हाम्रो यो बजार 2055 सालमा स्थापना भएको छ र 2060 सालमा कृषि बजारको रूपबाट सुरु भएको यो खुद्रा बजार, यो हाट बजारको रूपबाट सुरु भएको यो बजार हालसाल पनि सबैले यो बजारको अवस्था के छ, यो बजार कसरी अगाडि बढिरहेछ, यो बजारको कुन स्तर हो भन्ने प्रक्रियाभित्र हामीले बुझाउन पनि सकेनौँ। हाम्रा पनि कमजोरी रहे। धेरै बुझ्ने प्रक्रियाभित्र पनि पछि रहेर धेरैले के बुझिदिनुहुन्छ भने कोहलपुर हाट बजार भनेर बुझ्नु भएको छ। मैले आज यहाँ सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु, यो हाट बजार होइन, यो नेपाल अधिराज्यकै एउटा महत्त्वपूर्ण सन्देश दिने एउटा बजार हो। यो 2073 सालमा विधिवत रूपले दर्ता नम्बर 5 कायम गरी नेपाल सरकारको कृषि विभागद्वारा सञ्चालित र रेखदेखमा चाहिँ सञ्चालित भएको बजार हो। यो बजार यो पश्चिम नेपालको एउटा कृषि उपजहरूको, कृषि वस्तुहरूको खरिद बिक्री गर्ने एउटा थोक बजार हो। यहाँहरूले अब आइन्दा अबका दिनहरूमा यो बजारलाई थोक बजारको रूपमा बुझिदिनुहुनेछ, थोक बजारको रूपमा नामाकरण गरिदिनुहुनेछ, थोक बजारको रूपमा सम्झिँदैन मैले यहाँहरूसँग अनुरोध गरेँ, आग्रह गरेँ। त्यसैले यहाँ हामीलाई अलिअलि खुसी लागेको छ, हामी धेरै किसानहरू बचाएका रहेछौँ, सायद गर्व गर्नुपर्छ। कृषिप्रति आकर्षण बढेको रहेछ हामीले महसुस गरेका छौँ। कहिलेकाहीँ तपाईँहरूबाट हामीले पेचिलो जवाफ सहनुपर्छ, सुन्नुपर्छ। हाम्रा वस्तुहरूले बजार पाउँदैनन्, हाम्रा वस्तुहरू बजारमा बिक्दैनन्, हाम्रो वस्तुहरू बेच्ने ठाउँ छैन। यो बजार छ, यहाँ उपभोक्ता हुनुहुन्छ, यहाँ हाम्रा व्यापारीहरू छन्, हाम्रा किसानहरू छन्। यसलाई व्यवस्थापन गर्ने प्रक्रियामा केही पछि भएको छ, केही ढिला भएको छ, केही कमजोरी भएको छ। यसलाई अगाडि बढाउने प्रक्रियाहरू चाहिँ छुटेका छन्। त्यसैले यी बजारहरू हाम्रा यहाँका स्थानीय सरकारहरू, यहाँका सरोकार राख्ने निकायहरू, यहाँका सबैसँग हातेमालो नगरिकन, सबैसँग हामीले साझेदारी नगरिकन यस्ता बजारहरू अगाडि बढ्न सक्दैन।
विभिन्न बैजनाथ गाउँपालिका, कोहलपुर नगरपालिका र हाम्रो बाँकेभरिको सम्पूर्ण गाउँपालिकाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय किसानजीहरूलाई र म पनि किसान भएको नाताले गर्दाखेरि सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। हाम्रो माग किसानको तर्फबाट हाम्रो माग के छ भनेपछि हामी चाहिँ चैत वैशाखको महिनामा 40-45 डिग्रीको घाममा हामीले चाहिँ उत्पादन गरेको सामानहरू मूल्य नपाउँदा चाहिँ हामी किसानहरू धेरै पीडित भएका छौँ। किनभने हामीले चाहिँ हाम्रो नौको औँला 10वटा औँला पुरा खियाएर घाममा 40-45 डिग्रीको घाममा औँला खियाएर हामीले चाहिँ घाममा तरकारी बाली उत्पादन गरेको तरकारी चाहिँ हामीले बजार नपाउँदा हामी किसानहरू धेरै दुखी भएका छौँ। हामी चाहिँ अहिले जाडो महिनाको समयमा हामी बिहान कम्तीमा राति 2 बजेदेखि उठेर हामी चाहिँ हाम्रो तरकारीहरूको त्यो भारीहरू बनाउने कार्यक्रम हुन्छ। भारी सारी बनाएर त्यसपछि हामी भारी चाहिँ लोड थोकमा बेच्दाखेरि चाहिँ सबैले चाहिँ मिलाएर चाहिँ राम्रो ऊ दिनु पर्यो, मूल्य दिनु पर्यो। मूल्य हुँदैन। हामीले चाहिँ कुनै राम्रो हुन्छ, कुनै नराम्रो तरकारी हुन्छ, तर तपाईँको थोक लिने बेलामा चाहिँ यो राम्रो छैन, यो ऊ छ, अनि यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नै मेहनतले चाहिँ उत्पादन गर्नुभएको छ, यसलाई चाहिँ अलिक सस्तोमा दिनुहोस् भन्नुहुन्छ। के मेहनत हाम्रो मेहनत होइन? मेहनत त्यत्तिकै पानीमा जाने हो मेहनत किसानहरूको। किसान हो भन्दैमा किसानलाई हेला गर्न पाइँदैन, किनभने किसानको मेहनत एकदमै धेरै ठुलो हुन्छ। किसानले योगदान गरेन भने, किसानले खेती उत्पादन गरेन भने हामी बजारमा बस्नेले के खाने? त्यस कारणले गर्दाखेरि हामी किसानको अस्तित्व बुझ्नुपर्छ र किसानले चाहिँ मागेको रेट पाउनुपर्ने हुन्छ। र एउटा अर्को हाम्रो समस्या के छ भने हाम्रो सम्पूर्ण किसानको तर्फबाट म बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 को कृषक हरिमाया चौधरी, हाम्रो किसानको माग के छ भने किसानहरूको लागि टहरा निर्माण गर्नु पर्यो। किनभने यस्तो घाममा 45 डिग्रीको घाममा बसेर हामी तरकारी बेच्न सक्दैनौँ। जाडोमा शीतहरू परिरहेको हुन्छ, त्यति बेला चाहिँ हामी शीतमा बसेर तरकारी बेच्न सक्दैनौँ। किसान हो भन्दैमा उनीहरूलाई चाहिँ टहरा निर्माण नगरिदिने, टहरा निर्माण गर्नु पर्यो।
कृषिको उद्देश्य का हो? कृषि हुमा लिखला, त्यसमा लेखेको छ कृषि, तर काम व्यापारीहरूले गर्छ। यही हो हाम्रो नियम। यो त नियम पालना भएन नि। कृषि भन्नाले किसानले त्यो भित्र चाहिँ हामी काम गर्न पाउने, त्यहाँ व्यापारीको के काम छ? काम छ, तर उहाँको लागि पनि व्यवस्था गरिदिनु पर्यो। हामीले व्यापारी मात्र यहाँ बेच्न पाउँदैन भनेको होइन, तर उहाँको लागि व्यवस्था गरिदिनु पर्यो। सर, बुढीले ल्यायो, यति यति सामान थियो कि 5 केजी थियो। त्यसलाई एकजनाले आयो, के भन्छ, यो रुपैडिहाको माल हो, तैँले रुपैडिहाबाट ल्याएछस्। ओ हे भगवान, त्यस्तो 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 मैले देखेँ यहाँ। त्यस्तो गर्नु मिल्दैन नि। तपाईँको चाहिँ ठिक छ, व्यापारीलाई बेचुन्, त्यसमा हाम्रो कुनै दुःख छैन, तर चाहिँ किसानलाई चाहिँ अप्ठ्यारोमा नपार्नु, किसानलाई नसताउनु। र किसान एक नम्बरमा के छ मेरो भनाइ, फुटकर तथा साना किसानका लागि बस्ने उचित व्यवस्था टहरा समेत हुनु पर्यो। हाम्रो चाहिँ व्यापारीको लागि यस्तो टलक्क परेको घर छ, पङ्खा लागेको छ, आरामले कुरा गरेर मुस्काउँदै उहाँले बेच्न पाउनुहुन्छ, धन्यवाद छ, उहाँप्रति मेरो कुनै गुनासो छैन। तर किसानले पनि पाउनु पर्यो नि। किसानले एउटा बुढी आमा, 60-75 वर्षको बुढी आमाले बेच्न आउनुहुन्छ यहाँ। मैले आफ्नो आँखाले देखेको छु र म पनि बेच्न सँगै आउँछु। तर उहाँलाई अब सबभन्दा हाम्रो सभा अध्यक्षज्यूलाई यो ध्यान आकर्षण हुनु पर्यो कि यहाँ बुढी आमाको लागि हामी के व्यवस्था गर्न सक्छौँ। किसानको, तपाईँहरू पनि किसानकै छोरो हुनुहुन्छ, कुनै माथिबाट आकाशबाट आउनु भएको होइन, तर अहिले हामीले नै तपाईँहरूले त्यो ठाउँमा बसालेको हो, हो कि होइन? हाम्रो किसान होइन उहिरो उपरे कुर्सीमा बैठैला के बैठाए हमरे हमन के वजह से वो बैठे पहिला त नहीं बैठे पहिले, लेकिन वही हमन के सुरक्षा करत है कि नहीं करत? हाँ, तो ये तो हमन के कृषि प्रधान देश नहीं हुई। हाँ? यहाँ लोकतंत्र कठाई, लोकतंत्र छोड़ के लूटतंत्र हुई था। तो ऐसे ना होकर किसान के मांग मेरो आदरणीय सभा अध्यक्षज्यू एकदम हृदय दिलले चाहिँ तपाईँ यो पुरा गरिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। र दोस्रोमा छ, किसानले उत्पादन गरेको सामान 100 केजी एक आइटम बेच्न पाउनु पर्यो। 100 केजीसम्म एक आइटम, जस्तै टमाटर हुन्छ, काउली पनि सँगसँगै हुन्छ, खुर्सानी पनि हुन्छ। तर कम्तीमा मैले अब 100 केजी त सबैको हुँदैन, हेर्नुहोस् हजुर, कसै कसैको त एकदम 5 केजी पनि हुन्न, बस 10 जनाको मात्रै त्यो 100 केजी पुग्छ। 10 जनाको यति हामी छौँ, यति मध्येमा 10 जनाको मात्रै 100 केजी पुग्छ, नत्र पुग्दैन। यो मैले देखेको छु। म पनि 2-3 दिन, 4 दिन, हप्ता दिन बिराएर म पनि आउँदै गर्छु बेच्न। सर, यो मेरो एकदम हृदयदेखि अनुरोध छ। र तेस्रो नम्बरमा छ, यहाँ सामान अनुसार थैली तथा रसिद काट्नु पर्यो। कसै कसैको बिचारीहरूको 60-70 वर्षको बुढी आमामा आउनुहुन्छ, उहाँ 5 केजी भन्दा बढी ल्याउनुहुन्न, तर उहाँको चाहिँ हामी 40 रुपियाँ काटिदिएपछि त केही पैसै हुनुहुन्न उहाँसँग। उहाँले दिनभरि यस्तो बसेर कसैले लिन्न, किनभने अब त्यस्तो सामान पनि अब उत्पादन गर्नमा अलि जोस जाँगरिलो सबै कुरो चाहियो उनी। त्यस्ता आमाहरू त कहाँ गर्न सक्छन्, तैपनि उनी आफ्नो भित्रबाट छ नि, म गर्छु भनेर, म किसानको एउटा कोखबाट जन्मेको भनेर त्यो 70 वर्षको आमाले हामीसँग आउनुहुन्छ। कति त्यो आँट छ, आँट छ नि, म किसान हुँ भनेर, म किसान गर्छु भनेर उहाँसँग आँट छ। र 4 नम्बरमा किसान परिचय पत्र छ, सबैले चाहिँ पाउनुपर्ने, सबैले, कसैले नछुटोस्।
क्रममा मोर घर चाहिँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 7 बनिता कृषि च्याउ फार्म के मै सञ्चालक राजेन्द्र कुमार थारू। मोर वहाँ जस्तै काका उत्पादन हुइठ नै गडेउली मल, 2 बिघामा तरकारी खेती और वार्षिक लगभग तोहार 40-50 कुइन्टल च्याउ उत्पादन हुइठ। अब लगभग मोर यहाँ पर तोहार 10 वर्ष हुई गिल यी यहाँ पर अहिले व्यापार जस्तै अपन तरकारी बेच बिखन कैले मोर 10 वर्ष हुई गिल। तो जब मैं पहले आऊं तो यहाँ पर ये बरबर घर हमरे देखती नहीं, ताहरा सबको बरबर लंबा ऊ नहीं रहे। हमरे यहाँ किसान बहुत ढेरुक रही। तो कति हमार देश नेपाल कृषि प्रधान देश होवे, लेकिन कृषक के लागि खोई। आज मोर जस्ते फागुन मन मोर 1 बीघामा सिर्फ काँक्रा खेत लागत 100 कुइन्टल से ढेर उत्पादन हुई। आज वो काँक्रा लगाए लाग मैं 5 बोरी डीएपी में खरीद के धैले बाटू। अगर हमन यहाँ डीएपी यूरिया प्रशस्त मिला तो 5 बोरी डीएपी यूरिया में खरीद के आज धरना मोर अवस्था हुई। काम धंधा छोड़ के जब सहकारी में मल आए तो लाइन में बैठी जी हमरे रात के 4 बजे से एक कार्ड कह के वहां पर जमा करे पड़त। कार्ड जमा नहीं करबो तो फिर मल नहीं मिली। सरकार 4 बजे रात उठ के वो कार्ड वहां जमा करे पड़त। तो यदि हमरन वो मल व्यवस्था हुई करे से तो वैसे हमरन समस्या हुई नहीं हुई। लेकिन ये के बुझबी, कोई नहीं बुझी हेरो। तो अब वो तो हुइल हुइल नहीं, तो ये तो दुख के बात बा। तो अब खुशी के बात का बावै कि जस्ते पहले हमरे हमार गांव घर में मने रुपैदिहा से आयत रहे, लरिया पर लेके मिर्चा लेके आते हैं, आलू लेके आते हैं। तो कम से कम हमरे उत्पादन कह के हमरे यहाँ पर तो एक 10 परिवार की अपने खाना और 10 परिवार की खवाइना हमन के क्षमता बा, हो कि नहीं? ई का हमरे बुझले बाटी, लेकिन ई हमन के क्षमता कोई बुझले बाटे? कोई नहीं बुझले हुए। ऊपर से आज हमरन यहाँ पर बैठना नहीं मिली कह के शायद सुन मिलल बा सबको जाने, तब आज हमरे अपना ढेर आयल बाटी, हो कि नहीं? लेकिन यहाँ पर जब जस्ते वोट मांगना बेला मन यहाँ पर का करते राजनीतिक नेता होकरे कि अब जब मैं मोर पालामा वैदेशिक रोजगार जाग नहीं पड़ी कह के कठे कि नहीं, लेकिन वह किन उत्पादन करब तो बेचे नहीं मिली तो हमरे कहाँ जा, अपन परिवार कैसिन के पाला, बाल बच्चा कैसिन के पाला, हो कि नहीं? आज जस्ते ये दुनिया 21वीं शताब्दी के अंत्य अंत्य और बा, हो कि नहीं? आज 2081 बा, यानी कि बावे, कतरा ये दुनिया कतरा आगे बढ़ गिल बावे, लेकिन दुख के बात ई बा कि हमरे यहाँ खेती अपन कैल उत्पादन सामान बेचे तन यहाँ चिंता लागत आवे कि मैं कहाँ जाके बेचम कह के। तो हमन के प्रगति हुई? तो हमन के प्रगति ना हुई तो देश के प्रगति हुई? तो ऊ नेता हुकरे कैसन के प्रगति कई दी कि मैं प्रगति करम कह के मिहका नेता बनाइबो तो, हो कि नहीं? तो उहे मारे सबसे पहले हमार नेताज्यू हुकरन मोर ये अनुरोध बा कि हमन के उत्पादन कैल सामान हमन के उचित व्यवस्था कराए देहे परल। जस्ते ओतरा बड़ बड़ घर टहरा निर्माण हुई गिल तो कम से कम हमन के एक ठो छोट मोट टहरा तो निर्माण कर दी, हो कि नहीं? बैसाख जेठ के ओतरा गर्मी में बैठ के हमरन बेचे के परत। असार साउन में जब पूरा 9 दिन के बरसात पूरे जब झापस झिका, झिका हमरे कथी थारू भाषा में झापस, जब वो झापस आइजिट तो हमन के आलू हुइल, प्याज हुइल और लहसुन हुइल, जोन उ बिगड़ना सामान बा उका हमरे बेचना बहुत समस्या हुई।
उत्पादन गर्दाखेरि, व्यवसाय सुरु गर्दाखेरि बजारमुखी उत्पादन गर्नुपर्छ। बजारको माग अनुसार उत्पादन गर्न सक्यौँ भने हाम्रो चाहिँ अलिकति बढी मुनाफा लिन सक्दछौँ। हामीले कुन बेला कुन तरिकाको बढी माग भइरहेको हुन्छ, त्यो अनुसार उत्पादन गर्नुपर्दछ र त्यसै गरी उत्पादन गऱ्यो भने हाम्रो चाहिँ लागत अलिकति बढी भए तापनि बढी उत्पादन लिन सक्दछौँ र बजारमुखी उत्पादन गर्नुपर्ने म देख्दछु। र मैले चाहिँ उत्पादन गर्न लागेको 2051-52 सालदेखि हो, लगभग 30 वर्ष पुग्यो। पहिला चाहिँ कोहलपुर कृषि बजार चलाउनलाई धेरै गाह्रो थियो। अहिले चाहिँ हामीले बस्ने ठाउँ पनि पाउन हामीलाई मुस्किल छ किसानलाई। अब व्यापारीहरू चाहिँ अब बसिरहनु भएको छ, चलाइरहनु भएको छ। हामीहरू पनि अब गर्न खेती गरिराखेका छौँ, होइन? त्यही नै हो मेन कुरो। र कृषिमा राज्यले लगानी गर्ने भनिराखेको छ, दिइ पनि राखेको छ, तर किसानलाई भनेको बेला आउँदैन। हामी उत्पादन गर्न खोज्छौँ, हामीलाई बिउहरू चाहिरहेको हुन्छ बेमौसममा लगाउनको लागि, र बेमौसममा लगाएर हामीलाई सिजनमा आइदिन्छ कि बिउहरू। हामी माघमा फागुनमा काँक्रा फलाउन चाहिरहेको हुन्छ, हामीलाई चाहिँ माघमा बिउ आइदिन्छ। हामीलाई कि 2 महिना अगाडि बिउ राख्यौँ भने हामीले त्यो टाइम पाउन सक्छौँ। र अनुदानको कुराहरूमा पनि 50% अनुदान नगरपालिकाले दिइराख्ने भएको छ। त्यो 50% अनुदानमा केही 75% अनुदान गरिदिए हामीलाई लागत कम हुन्थ्यो र हामीले सस्तोमा बिक्री गर्न सकिन्थ्यो। अनि त्यही नै हो।
मा जुन युवाहरू कृषि पेसामा आकर्षण भएर उहाँहरूको जुन कन्फिडेन्ट, उहाँहरूले हामी कृषिबाटै पनि हामीले मनग्गे आम्दानी गर्न सक्छौँ भन्ने खालको जुन एउटा आफ्नो भाव व्यक्त गर्नुभयो, यो देख्दै गर्दाखेरि पक्कै पनि उत्पादन गरेर कृषि क्षेत्रमा पनि आबद्ध भएर हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, आर्थिक उपार्जन गर्न सक्छौँ भन्ने कुरामा अझ थप विश्वास आज हामीले प्राप्त गरेका छौँ। र आजको यो कार्यक्रममा विशेष गरी साना कृषकहरू जो चाहिँ आफूले उत्पादन गर्नुहुन्छ, वास्तविक कृषकहरूका निकै धेरै समस्या, उहाँहरूले सुरुदेखि वस्तुहरू उत्पादन गर्दै गर्दाखेरि र उत्पादन गरिसकेपछि बजारीकरणको अत्यन्त समस्या भएको विषयमा आज यहाँ चाहिँ सबैजनाको सबैभन्दा बढी गुनासो त्यस विषयमा आएको छ। त्यसकारणले म सम्पूर्ण कृषक दाजुभाइहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने कृषि बजार व्यवस्थापन समितिसँग समन्वय गरेर कोहलपुर नगरपालिकाले बनाउने आगामी बजेट, हामीले बनाउने नीति कार्यक्रमहरूमा कृषकहरूका वास्तविक समस्या पहिचान गरेर उहाँहरूका समस्या सम्बोधन गर्नको लागि र विशेष गरी साना कृषकहरू जो वास्तविक कृषक हुनुहुन्छ, थोरै उत्पादन गर्नुहुन्छ, त्यस्ता कृषकहरूको बजार व्यवस्थापनको पनि अत्यन्त समस्या रहेछ। त्यसकारणले यदि सम्भव भयो भने कृषि हाट बजारभित्र नै, नत्र भने अन्य कतै उचित ठाउँ चाहिँ हामी समन्वय गरेर हामीले चाहिँ त्यो स्थानको व्यवस्थापन गर्नेछौँ। म यो प्रतिबद्धता र विश्वास पनि दिलाउन चाहन्छु। केही दिन अगाडि हामीले कृषक सञ्जाल बाँकेको आयोजनामा कोहलपुर नगरपालिकामा कृषकहरूसँग अन्तरक्रिया कार्यक्रम पनि राखेका थियौँ। हुन त यो वर्ष हामीले कृषि शाखाको बजेट विनियोजन गर्दाखेरि शाखा प्रमुखज्यूले मसँग समन्वय गर्नुभयो र मैले चाहिँ कोहलपुर नगरभरिका सम्पूर्ण कृषकहरूलाई कृषि पेसामा आबद्ध भएका कृषकहरूलाई बोलाएर हामीसँग जति बजेट छ, हामी चाहेर पनि बजेटको दायरा बढाउन सक्ने अवस्थामा थिएनौँ र जति बजेट छ यो बजेटलाई कसरी उचित व्यवस्थापन गर्न सकिन्छ, वास्तविक कृषकहरूका आवश्यकतामा आधारित भएर हामी कसरी यो बजेट विनियोजन गर्न सकिन्छ भनेर हामीले छलफल गरेर नै यो वर्षको बजेट पनि बनाएका हौँ। र हामीले बजेट बनाउँदै गर्दाखेरि कृषकहरूको सुझाव अनुसार हामीले कार्यक्रम पनि निर्धारित गरेका थियौँ, बजेट विनियोजन गरेका थियौँ। तर पनि यति गर्दै गर्दाखेरि पनि न्यून बजेटका कारणले कृषकहरूका सबै समस्याहरू, जति पनि समस्या छन् त्यो सम्बोधन भएन भनेर पटक पटक आवाज उठिसकेपछि आगामी वर्षको बजेटमा हामीले चाहिँ अहिले नगर स्तरमा कृषक सञ्जाल पनि गठन भएको छ, केही दिन अगाडि मात्रै कोहलपुर नगरपालिकाको नगर सभा हलमा। र हामीले चाहिँ आगामी दिनमा बजेट विनियोजन गर्दाखेरि हामीले चाहिँ नगर कृषक सञ्जाल सँगसँगै कृषि बजार व्यवस्थापन समितिसँग पनि।